त्रिभुवन विश्वविद्यालयले बुधबारदेखि सञ्चालन गरेको प्राइभेटतर्फको स्नातकोत्तर तहको परीक्षामा सहभागीलाई समयमै प्रवेश पत्र उपलब्ध नगराउँदा समस्या उत्पन्न भएको छ। पछिल्लो समय प्राइभेट परीक्षा दिने परीक्षार्थीको संख्या बढे पनि त्रिवीले व्यवस्थापनलाई ध्यान नदिँदा समस्या भएको परीक्षार्थीले बताएका छन्। परीक्षा सुरु हुनुभन्दा 3 दिन अघि मात्र प्रवेश पत्र वितरण गर्न थाल्दा आफूहरूले नपाएको परीक्षार्थीको गुनासो छ। यस वर्ष प्राइभेटतर्फ राजनीतिक शास्त्र र जनप्रशासनको परीक्षाका लागि करिब 30,000 परीक्षार्थी रहेका छन्। तर ठूलो संख्याका परीक्षार्थीलाई सहजतापूर्ण प्रवेशपत्र वितरण गर्न त्रिवीका पदाधिकारीले न कुनै प्रविधि न कुनै योजना नबनाउँदा समस्यामा परेको परीक्षार्थीले बताएका छन्।
ज्यादै गाह्रो छ। हेरिराख्नु भएको छ, अहिले नै बाझेर बसिरहेको छु। अब त्यो पनि उहाँहरूको गल्तीले, उहाँहरूले एउटा विद्यार्थीको दिने सट्टामा हिजो अर्कोको दिनुभयो, त्यो साट्न आएको भन्ने भन्नुहुन्छ।
यति कठिनसँग प्रवेशपत्र लिएर एक्जाम दिएर त्यो मान्छे भोलि चाहिँ गएर के गर्छ उसले मार्केटमा, हैन? यो यस्तो भद्रगोल स्थितिमा कसरी लिन सक्छ मान्छेको? दिनभरि 4 घन्टा 5 घन्टा बसेर प्रवेशपत्र लिएर त के अर्थै भएन।
परीक्षाका लागि उपत्यका तथा उपत्यका बाहिरका जिल्लाबाट आउनुपर्दा समस्या हुने गरेको गुनासो परीक्षार्थीले गरे पनि त्रिवी कर्मचारी भने यो समस्यालाई सामान्य रूपमा लिने गरेका छन्। अहिले अनलाइन सेवा सुरु गरेको बताउँदै त्रिवी परीक्षा नियन्त्रण कार्यालयका कर्मचारीले चासो राख्ने परीक्षार्थीलाई अनलाइनबाटै धेरै जानकारी दिएको बताए।
अहिले स्टुडेन्टलाई त्यति भिड छैन। तपाईँ जुन हेरिराख्नु भएको छ भिड, त्यो पहिला डबल भिड हुन्थ्यो। एकचोटि त्यो आफ्नो रोल नम्बर हेर्नु पर्यो भित्तामा गएर, अर्कोचोटि फेरि लिन जानु पर्यो प्रवेश पत्र। त यसपालि हामी के वेबसाइटमा हालिदिएपछि स्टुडेन्टले आफ्नो हेर्छ, हेरेपछि आफ्नो रोल नम्बर पत्ता लगायो, त्यो रोल अनुसार कुन काउन्टरमा छ त्यहाँ गएर आफ्नो प्रवेश पत्र लिन्छ।
प्राइभेट तर्फबाट परीक्षा दिने विद्यार्थीको संख्या बढ्दै गएका कारण यसको उचित व्यवस्थापन गर्न त्रिवीले नीति बनाउन आवश्यक छ। गत वर्ष 9,000ले प्राइभेट परीक्षातर्फबाट परीक्षा लेखेकोमा यो वर्ष 30,000 बढीले परीक्षा फारम भरेका छन्। यो चापलाई मध्यनजर गर्दै त्रिवीले परीक्षा प्रणालीलाई व्यवस्थित बनाउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्का र प्रताप लामाका साथ रूपेश कुमार यादव, काठमाडौँ।